हाई, ह्याप्पी माघे सङ्क्रान्ति। आज सब माघे सङ्क्रान्तिको रौनक भइरहेछ है। हुन त चाडै हो माघे सङ्क्रान्ति पनि एउटा ठुलो चाड होइन, त्यही भएर मेरो नि आज छुट्टी थियो। मस्तले सुत्यो, सुत्नु सुत्यो। म चाहिँ यहाँ स्याङ गरेर सुतिरहेको थिएँ। यत्तिकै फोन गरी गरी बोलाउनु भयो दिदीले बिचरा। के सुतिरहनु पनि झन् पेट दुखेर हैरान भयो, पर्दैन भन्नुभयो। अनि मैले जाँगर चलाएँ। अब म जान्छु ल। थोरै लिपस्टिक लाउनु र। के आएको यार यस्तै पिम्पल, यो के हो के? यता दुइटा आयो हरायो, फेरि यता आउँदैछ, यो के हो यस्तो? लेफ्ट राइट हिँड्दा लागि त मेरो मर्छ हो। भात पनि खान गयो कि। कस्तो के धेरै दिनपछि हिँड्दा त बाटो नै कस्तो अनौठो लाग्ने, सफा जस्तो है। कति दिन भयो म यो बाटो नहिँडेको, दिदीकोमा गएको छैन नि त, त्यही भएर। दिउँसो त गर्मी हुँदो रहेछ साथीहरू है, कस्तो जाडो हुन्छ अरू बेलामा। हो, कस्तो गर्मी भइरहेछ। यस्तै कुदाउँछन् बाइकहरू। मौसम हेर्दा चाहिँ जाडोको फिलै छैन कि, पुरा क्या खतरा के हो। वा, मौसम दामी छैन र साथीहरू, आज सङ्क्रान्तिको दिन खतरा है। त्यहाँ चाहिँ पुरा धमिलो देखिँदो रहेछ। चाहिँ कपनको कृष्ण मन्दिर पुगेँ म। गाडीहरू आउँछ, फुचुहरू। चाहिँ दिदीको घरमा पुगेँ, के गर्दै हुनुहुन्छ दिदी? हेरौँ। दिदी दौडेर आइपुगेँ म। हजुर।
पापड कराई त के यो त तपाईँलाई पहिला देखाएर गर्नुहुन्थ्यो होला।
त्यस्तै हुन्छ, त्यस्तो त्यो पकायो भने त लुगा सुगा लाएर दौड। दिदी जान लागेको भन्दै हुनुहुन्थ्यो। म त कौसीमा गएको कस्तो झ्याउ लागेर है, कस्तो कस्तो पनि लाग्यो,
सम्झिँदै हिजो सम्झेको।
कस्तो आमाको याद आयो कि, अनि म त भयो।
झन् बस्यो भने झन् त्यस्तै दुख्छ थाहा भएन।
अनि त यस दिक्क लाग्ने। ल ल हेर्नु साथीहरू, दिदीले चाहिँ यति धेरै बनाउनु भएछ यता। ल हेर्नु, उहाँ एक्लैले बनाउनु भएको सामानहरू। ल ल, माघे सङ्क्रान्ति खत्रै हुने हो है।
रोस्ट।
यो चाहिँ मेरो भाइ के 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 हालेर यत्रो भइसक्यो, म खाइसक्दिनँ, धेरै नहाल्नु। ल यो चाहिँ के रहेछ यो?
यो
ए अँ, मेन यो खाने हो आज साथीहरू। ल कसले खानुभयो घर तरुल अनि सेलरोटी यो चाहिँ, अनि यो चाहिँ फुरौला, अँ फुरौला उहाँ दिदीले बनाउनु भएको यो सबै हेर्नु।
फुरौला। यो पापड,
पापड, अनि यो के अरे यसको नामै आउँदैन। ए प्राउन, प्राउन। अब चाहिँ तपाईँ पनि खानु न, सँगै खाउँ हामी। यता चाहिँ के हो फेरि? ए यो चाहिँ उयो होला,
राँगाको होइन, के यत्तिकै भुटेको?
छैला के भन्छ यसलाई? ए फ्राई, फ्राई, फ्राई भुटन भनौँ न यो चाहिँ। अनि अथवा के बनाउनु भएको छ? वा ल हेर्नु, यो हो नि त जाँगरिलो दिदी हुनुहुन्छ है। म चाहिँ भर्खर दौडी दौडी आएर यहाँ पुरै भाग पनि भेटाइसकेँ। अब खानुपर्छ, अब खानै आएपछि त खानु परिगयो नि होइन साथीहरू, गाह्रो छ। अब चाहिँ म खान थाल्छु पापड घर तरुल। मेन चाहिँ माघे सङ्क्रान्तिमा खानुपर्ने चाहिँ यो, अनिखेर त्यहाँबाट यो फुलौरा, यो।
खतरा रहेछ। ल, मैले त खाएँ खाएँ नि भनिनँ।
खाएँ ल।
तपाईँ
खाएँ ल।
आउनु, एकचोटि हाई भनिदिनु। यता आउनु न। केही हुन्न। म सीता दिदी।
सब चिज बनाउने चाहिँ म हो।
खाने चाहिँ म। सबभन्दा फर्स्ट पाहुना मै हो, मै खाइरहेको छु ल। अचार चाहिँ खतरा हो। यो अचार चाहिँ मेरो एकदम फेभरेट हो। म सबै थोकको मलाई लोभ लाग्दैन, यो अचारको चाहिँ लास्टै लोभ लाग्छ के। कसैले बनायो भने नि दियो।
रातो त खान्छु होला, होइन? खाने हो?
अँ, खाँदिनँ। Banana and orange. जाडो महिनामा त के हो यो त, कस्तो साह्रो राम्रोसँग पाकेकै रहेन रहेछ। यस्तो जाडोमा पनि दियो खाना चाहिँ मान्छेलाई केहीले पनि नछेक्ने के है।
अब मसैको खाना खास के हो?
अब म त एकचोटि मस्त जाने हो घुम्नलाई। कस्तो राम्रो बेबीको लागि कस्तो राम्रो सिलाउनु भएको रहेछ दिदीले। ओहो, यता पनि पुरा ल ब्लाउज, लेहेङ्गा, यता बेबीको लुगाहरू रहेछ। म त कति भएन आएको। यता साडीहरू टक्कसँगले खतरा बनाउनु भएको रहेछ। ल, आजको दिन पनि गयो, रात पऱ्यो, अब चाहिँ जानुपर्ने हुन्छ म घर। टक्क अब यो कफी खाने, यो कफी खाएर अनि चाहिँ जानुपर्ने हुन्छ। ल, यता पनि रहेछ साडी। ल हेर्नु, यसको कस्तो दामी बाल के। पहिला मेरो यस्तै थियो कपाल साथीहरू, यस्तै कस्तो दामी थियो के। परबाट देखाउँछु है त म। कस्तो खतरा छैन त, खतरा छैन त यी नानी, यी नानी। Oh my God, रात परिसक्यो। कफी पनि कहिले सेलाउँदैन तातो भएर। भनेको आउँदा के भयो? आफ्नो साथी भनेको आफ्नो छाया मात्र हुन्छ भनेको चाहिँ स्पेसली हो रहेछ साथीहरूलाई। यो मेरो छाया नै मेरो साथी। बत्ती पनि के जान्छ आउँछ जान्छ आउँछ। फिलिली फिलिली दौडी दौडी आएको त म त कति छिटो घर आइपुगेँ। अब खानासाना पनि उतै खाइहाल्यो आजको लागि। अब सुतिन्छ मजाले। भाइ, आज यस्तै गरी बित्यो आजको दिन, सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन, माघको सुरुवात। सबैको जय होस्, मेरो भए होस् नभए नहोस् है त।